सजाय अहिले प्रचण्ड रविले किन पाइरहेछन् भन्दाखेरि हिजो राजाको पालमा पनि राजासँग घाँटी जोडेर मन्त्री प्रधानमन्त्री खाएर देशमा ब्रह्मलुट मचाउने काङ्ग्रेस एमाले नै हाबी भयो त्यतिखेर पनि। आज प्रचण्डले लडेर लिएर आएको गणतन्त्रमा पनि काङ्ग्रेस एमाले नै हाबी रहेछन्। दोषी को रहेछन् भनेर यिनीहरूले पर्दाफास गर्दै जानु पर्यो। दोषी यो देशमा यही दुईटा शक्ति काङ्ग्रेस एमाले हुन्। यसलाई जबसम्म सकाइँदैन, परास्त गर्न सकिँदैन, यो देश उँभो लाग्दैन। त्यो गर्नको लागि राजा त चाहिन्छ। यदि अहिले राजसभाका कार्यकर्ताहरू असली जनता हुन् र असली रवि भक्त हुन् भने त सडकमा आउनु पर्यो। फेसबुकमा तथा नाम गगन थापालाई गाली गरेर, केपी ओलीलाई गाली गरेर रवि छुट्नेवाला छैनन्। मैले त नेपालमा पहिलोचोटि सुन्दैछु कोही एउटा पात्रलाई तीन जग्गामा, तीन ठाउँमा, पोखरामा 65 लाख, काठमाडौँमा 60 लाख, अनि रूपन्देहीमा 1 करोड, अब फेरि वीरगन्जमा कति लिने हो, त्यसपछि चितवनमा तान्ने होला, त्यसपछि नेपालगञ्ज तान्ने होला। यिनलाई पूर्ण रूपले आर्थिक रूपले हरि कङ्गाल बनाउनलाई क्या, टाँट पल्टाउनलाई र मानसिक रूपले टर्चर गर्नलाई। तपाईँहरूलाई म आज एउटा केही जानकारहरूसँग छलफल चल्छ नि त यो विषय, किनभने निवर्तमान गृहमन्त्री तथा उप प्रधानमन्त्री हुन् रवि लामिछानेकै समर्थनमा नेकपा एमाले सरकारमा जान पाएको थियो र त्यो लुट्न पाएको थियो अघिल्लो सरकारमा। अब रविलाई यिनीहरूले 10 वर्षसम्म यसै गरी लिङ्गरिङ गराइराख्न, पूर्ण रूपले तपाईँको न निर्दोष बनाउने न दोषी बनाउने र 10 वर्षसम्म यसै गरी एउटा मानसिक तनाव दिने हिसाबले अगाडि बढ्ने रणनीतिमा हिँडेको छ भन्ने पनि सुनिएको छ।
हजुर।
त्यो यिनीहरूको क्रियाकलापले त्यो बुझिन्छ, किनभने तपाईँ आज अहिले हामीले बहस गरिराख्दाखेरि रवि लामिछाने रूपन्देहीमा छन्, सम्भवतः अब बसाइ त काठमाडौँ, केन्द्र त काठमाडौँ हो, काठमाडौँ फेरि आउलान्, अब तारिखमा पोखरा जानै पर्यो फेरि आउलान्, फेरि तारिखमा तपाईँको वीरगन्ज जानै पर्यो फेरि आउलान्, फेरि तारिखमा तपाईँको चितवन जानै पर्यो, नेपालगञ्ज जानै पर्यो। अब कहाँ कहाँ यिनलाई मुद्दा हालेछ? यिनको जीवन अब मुद्दा खेप्दा खेप्दै सकिने भयो, सकाउने भयो क्या।
होइन, तथ्य प्रमाण कहीँ पनि नभेटिने।
दोषी सुन्नुहोस् न, प्रमाण नभेटिएको र धरौटी लिएको भने त जनता अब राष्ट्रिय स्वतन्त्र पार्टीका ऊहरू फेसबुकमा कमेन्ट गर्ने होइन क्या, सडकमा आएर प्रतिवाद गर्नु पर्यो।
होइन, कुनै बेला त पोखरामा जुझारको रूपमा पनि लागे पनि देखियो त्यो पनि।
होइन, कहाँ लागे 1000 2000 मान्छे आएर व्यवस्था विरुद्ध तपाईँको आन्दोलन हुनसक्छ? बल्खुको आन्दोलन जस्तो दोहोऱ्याउन सक्नुपर्छ, सहकार्य गर्न सक्नु पर्यो हामीसँग सडकका योद्धाहरूसँग।
भनेपछि राजसभाका कार्यकर्ताहरू 12 लाख भोटका कार्यकर्ताहरू सबै सडकमा आउनु पर्यो हो।
12 लाख होइन, 1 करोड जनता आउनु पर्यो। तपाईँहरू कस्तो आँखा छैन क्या तपाईँहरूको? 74 सालमा रवि लामिछानेलाई ओली प्रचण्ड सरकारले शालिग्राम पुडासैनीको काण्डमा चितवन लाँदाखेरि के भयो थियो हालत? 3 करोड 2 करोड जनता आन्दोलित थिए एक्लो रवि हुँदाखेरि। आज त्यही रवि हिरासतमा छन्, उनलाई अब उताबाट आए फेरि वीरगन्जले तान्ला, फेरि चितवनले तान्ला, लगभग 100 दिन जति उनी अहिले यो अप्ठ्यारो परिसके। खोइ त आन्दोलनकारी किन आएनन्? चितवनमा मात्रै 5 लाख जनता उत्रेको थिए त्यो बेलामा रविको लागि। काठमाडौँमा 1 लाखभन्दा बढी जनता उतार्ने त त्यसको नेतृत्वकर्ता मनोज सापकोटा मै हो। हाम्रा 17 जना युवाहरू पक्राउ पर्दाखेरि उत्तमराज सुवेदी थिए सायद, हनुमान ढोका प्रमुख, उनलाई फोन गरेर छुटाउने मै हो। किनभने भोलिपल्ट हामी 5 लाख जनता उतार्छौँ भनेपछि उनलाई छोडिएको थियो, नभए नछोड्ने दुईजनालाई त तपाईँको अभद्र व्यवहारको मुद्दा हाल्ने भनिएको थियो। मैले भन्न के खोजेँ भने काठमाडौँ र चितवन मात्रै होइन, देशभरि आन्दोलन भएको थियो रवि लामिछाने एक्लोलाई समात्दाखेरि। पार्टी थिएन उनीसँग त्यतिखेर, जनता थिए। यदि अहिले राजसभाका कार्यकर्ताहरू असली जनता हुन् र असली रवि भक्त हुन् भने त सडकमा आउनु पर्यो। फेसबुकमा तथा नाम गगन थापालाई गाली गरेर, केपी ओलीलाई गाली गरेर रवि छुट्नेवाला छैनन्। सडकमा आउनु पर्यो, व्यवस्था पाल्नु पर्यो।
होइन, तपाईँ पनि त कुनै बेला अब सडकको आन्दोलन गर्दै हिँड्नुभएको, अहिले देशका युवाहरूलाई माथि नै सरकारले प्रतिशोध गरिरहँदा तपाईँहरू सडकमा चाहिँ किन आउन सक्नु भएन?
म रविको लागि किन आउने भने
होइन, रवि बाइकहरू पनि त छ नि, कुलमानलाई पनि पेलिरहेको छ सरकारले, भीमरावलाई पनि पेलिरहेको छ, बालेन जस्ता युवाहरूलाई पेलिरहेको छ।
हामी सडकमै छौँ र हामी सडकमै तयारी गर्दैछौँ। सुन्नुहोस् न, सुन्नु न, हामी सडकमै छौँ, हामी सडकको लागि तयारी गर्दैछौँ। हाम्रो तयारी रविको लागि भन्ने हुँदैन, हाम्रो तयारी व्यवस्था फाल्नको लागि।
होइन, रविको लागि भन्ने कुरा भएन, युवाको लागि देशका।
हाम्रो आन्दोलन भनेको व्यवस्था फाल्नको लागि हो। हामी पूर्ण रूपले कन्फिडेन्ट छौँ कि यो अवस्था आउनु नै यो व्यवस्थाको कारक हो। यो व्यवस्था रहन्जेल यहाँका कोही पनि नेता सुध्रिँदैनन्, रवि पनि त सुध्रेन नि। अहिले राष्ट्रिय परिचय पत्र त रविले गराएको हो नि त, यो व्यवस्थाले उनलाई त्यो गर्न बाध्य बनाएको हो नि त।
होइन, रविमाथि नै यत्रो प्रतिशोध किन भन्ने भयो क्या? यत्रो यत्रो धरौटी माग्ने, अब सरकारमा रहेका व्यक्तित्वहरूलाई चाहिँ 5 लाख 2 लाखमा पनि छोडिदिने, यो के भइरहेछ भन्नु सर?
तपाईँले बुझ्नु भएन, विगत 34-35 वर्षदेखि देश कसले लुटिरहेछ? केपी ओली, शेरबहादुर देउवा हो।
हो।
यिनीहरूले मिलिजुली सरकार चलाइरहेछन्, यो पनि हो। अब यही मुद्दा बोकेर उनीहरूभन्दा पपुलर भएर रवि आएपछि त बदला त लिन्छ लिन्छ यिनीहरूले। मेरो भाग खोज्न आउनुभयो नि त तपाईँ, काङ्ग्रेस एमालेको भाग खोज्न गयो नि त रवि लामिछाने। फरक मुद्दा त केही पनि बोकेन नि, कालै दारी पलाएको वृद्ध मानसिकता बोकेर त गयो नि नेपालको राजनीतिमा। घन्टी चुनाव चिन्ह लिएर धर्मनिरपेक्षता त स्वीकारे नि त उनले। मन्दिरको घन्टी हो कि चर्चको घन्टी हो कि त त्यो भनिदिनु पर्यो। यी कुराहरू त सत्य हो नि। फेरि धार्मिक आस्था बोक्ने घन्टी चुनाव चिन्ह लिने, तर 81% हिन्दू, 9% बौद्धिस्ट सबै गरेर 35% ओमकार परिवार रहेको देशलाई हिन्दू अधिराज्य बनाउनु पर्छ भन्ने मुद्दा त बोकेन नि त। हामी धर्मनिरपेक्षतामा खुसी छौँ त भने नि त। अनि यो सबै काङ्ग्रेस र एमाले भनेको कुरा त्यही बोकेर गएको, उनीहरूकै मत पाएर ऊ प्रधानमन्त्री भएको, अनि बाँकी त कहाँ राख्छन् त अनि?
होइन, यो बदलाकै कुरा गरिरहँदाखेरि चाहिँ अब फेरि रवि छोडेर क्लिन पाएर आउँदाखेरि फेरि पनि त यिनीहरूसँग बदला लिएलान्।
कसरी पाउँछन् क्लिन? क्लिन पाए त रविले।
होइन होइन, पाउला नि त, अब विगत छँदैछ नि।
तपाईँ अहिले 1 करोड उता छ, अब वीरगन्जमा कति करोड माग्ने हो? चितवनमा जान बाँकी नै छ, नेपालगञ्जले बोलाउन बाँकी नै छ। जीबी राई जहाँ जहाँ मुछे त्यहाँ त रवि त मुछे मुछ्यो नि त। उनीसँग 1 वर्ष त सहकार्य गरेको मान्छे हो। एउटा घरमा तपाईँ 4जना चोरी गर्न जानुभयो, 2जना घरभित्र बस्यो, 2जना घर बाहिर बस्यो, चोरी भयो। त्यो भित्र जाने मात्रै चोर हो कि घर बाहिर बसेर त्यो रेखीदेखी गर्ने पनि चोर हो?
होइन, अहिलेको जनमानसमा जुन गुनासो छ क्या, अब भित्र जुन तपाईँले भन्नुभयो चोरको इक्जाम्पल पनि दिनुभयो, चोरलाई चाहिँ नसमात्ने, चोर हेर्न जाने बाहिर हेर्न जानेलाई चाहिँ
रविले पनि त समातेन नि। तपाईँहरू एकहोरो नगर्नु न। यिनी निर्दोष थिए भने दुई दुई पटक गृहमन्त्री भए थिए नि, यिनले चाहिँ किन समातेनन् त जीबी राईलाई? जस्तै जीबी राईको कनेक्सन रविसँग मात्रै जोडिएको छैन, यो ढुकाउनुहोस् फेरि। जीबी राईको कनेक्सन रविभन्दा बढी काङ्ग्रेससँग एमालेसँग जोडिएको छ, त्यसका नेताहरूसँग जोडिएको छ।
अनि त्यो त प्रत्यक्ष रूपमा देखियो पनि, सरकार ढल्ने क्रममा प्रत्यक्ष रूपमा देखियो पनि।
हो हो ल देखिए पनि गृहमन्त्री हुँदाखेरि त समात्नु पर्थ्यो नि त यिनले। यिनीहरूकै प्रवृत्तिलाई अगाडि बढाउँदै लग्यो नि त रवि लामिछानेले। यिनी पनि त कहाँ तपाईँको निष्पक्ष भइदिए त? हिजो जीबी राईलाई भगवान् हुन् त यिनले भनेकै हुन् नि, आँखै अगाडि भने हुन् नि त। सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने ग्यालेक्सी 4K television डुबेपछि जनताको पैसा डुबेको हो क्या, सहकारीको पैसा डुबेको। ग्यालेक्सी 4K television कसको कारणले डुब्यो भनेर प्रश्न गर्नुहोस् न, अनिखेर तपाईँले पाउनुहुन्छ सही उत्तर। त्यो रवि लामिछानेकै कारण डुब्यो, किनभने 10 वर्ष एग्रिमेन्ट गरेर ग्यालेक्सी 4K television जाहिर खान आएका भगवान रूपी जीबी राईले मलाई वार्षिक 1 करोड 80 लाख रुपियाँ पैसा दिएको, 15% सेयर दिएको, गाडी घोडा फ्लाइट दिएको, त्यसकारण मैले यसमा जागिर खाएको। भगवान रूपी त जीबी राई त भनेको हो नि त, नबुझिकन चोरलाई त भगवान त भनेकै हो नि त यिनले। हो, यो सजाय उनले पाएको हुन्, अरू केही पनि होइन।
अब यो व्यवस्था ठिक छैन, व्यवस्था फाल्नु पर्यो भनिरहँदाखेरि प्रतिपक्षमा रहनुभएका दलहरूले पनि अब सडक सङ्घर्षमा जानुपर्छ भन्ने कुरा छ। खास तपाईँहरू सङ्गठित भएर जान नसक्नुको कारण चाहिँ के हो खास मनोजजी?
होइन होइन, एउटा कुरो नि, तपाईँहरू प्रतिपक्षमा राप्रपा बाहेकको प्रतिपक्ष आफू सत्तामा जानलाई सडक सङ्घर्ष गर्दैछन्, तिनीहरूलाई जनताले ठोक्नुपर्छ।
यो
व्यवस्था फाल्नको लागि आउनुहोस्,
भनेपछि सत्ताको हुटुटी मात्रै हो त्यो।
सत्ताको ड्युटी हो। प्रचण्ड के को लागि आन्दोलन गरेर जाने? प्रचण्डको आन्दोलन त यो गणतन्त्र फाल्नलाई त पक्कै होइन होला नि त।
अब सरकारमै रहेका सामान्य
उनले स्वीकार्नुपर्छ, सुन्नुहोस्, उनले स्वीकार्नुपर्छ यो देश जर्जर अवस्थामा पुग्नुको कारक भनेको यो व्यवस्था रहेछ। मैले गलत व्यवस्थाको लागि 17,000को हत्या गरेको रहेछु वा त्यो धनयुद्ध विध्वंस मचाएको रहेको छु। जनतासँग माफी मागेर फेरि पनि यो देशको असली हकदार राज संस्थाको लागि आन्दोलन हुनु पर्यो, आन्दोलित हुनु पर्यो कि रविले पनि त्यही हुनु पर्यो।
सजाय अहिले प्रचण्ड रविले किन पाइरहेछन् भन्दाखेरि हिजो राजाको पालमा पनि राजासँग घाँटी जोडेर मन्त्री प्रधानमन्त्री खाएर देशमा ब्रह्मलुट मचाउने काङ्ग्रेस र एमाले नै हाबी भयो त्यतिखेर पनि। आज प्रचण्डले लडेर लिएर आएको गणतन्त्रमा पनि काङ्ग्रेस एमाले नै हाबी रहेछन्। दोषी को रहेछन् भनेर यिनीहरूले पर्दाफास गर्दै जानु पर्यो। दोषी यो देशमा यही दुईटा शक्ति काङ्ग्रेस र एमाले हुन्। यसलाई जबसम्म सकाइँदैन, परास्त गर्न सकिँदैन, यो देश उँभो लाग्दैन। त्यो गर्नको लागि राजा त चाहिन्छ, अरूले सक्दैन।
होइन, राजसंस्थाको मुद्दा त प्रचण्डजीले पनि बोक्नु भएकै छ नि। 40 बुँदे सम्झौतामै राष्ट्रपतिको ठाउँमा राजा ठिक छ, ठिक हो भन्ने कुरा त त्यो सम्झौतामै छ नि।
होइन, मुखले भन्ने अनिखेर तर राष्ट्रपतिमै बल गर्नु त भएन नि त। यथार्थमा जसरी जनयुद्ध लड्नु भयो नि उहाँले, त्यसै गरी अब राष्ट्रसंस्थाको लागि लड्नु पर्यो क्या, आउनु पर्यो, हामीसँग हातेमालो गर्नु पर्यो। उनले ल्याएको व्यवस्थामा त उनलाई जेल हाल्ने प्रयास हुँदैछ अहिले। सेना दरबार त्यसै कोटाको हो त। आफैले ल्याएको व्यवस्थामा जेल जाने सम्भावना छ प्रचण्ड। रविलाई त गरि नै सके। जो जो काङ्ग्रेस एमालेलाई धक्का दिन आउँछ तिनीहरूलाई यो दुईटा मिलेर यसै गरी सकाउँछन्। इतिहास त्यही छ, बुझ्नुभयो नि।
भनेपछि रविलाई पत्ता नै बनाउनका लागि एमाले काङ्ग्रेसले प्रतिशोध साधेकै हो त।
साधेको हो, दुई मात्रै छैन। ऊमाथि जबरजस्त प्रतिशोध साधेको हो। उसलाई प्रयोग गरेर सरकारमा गएको पनि हो नेकपा एमाले केपी ओली। रविलाई प्रयोग गरेर गयो नि। काङ्ग्रेस र माओवादीको सरकार हुँदाखेरि रवि प्रयोग गरेर सरकारमा गएको होइन केपी ओली। काङ्ग्रेसलाई त्यो बेलामा गलत आएको होइन हो। केपी ओलीका हिजो गएकोमा पछुतो मानेर चाहिँ सचिनु पर्यो, सडक आन्दोलनमा आउनु पर्यो रवि लामिछाने। अन्यथा यिनीहरूलाई कहीँ पनि बाँकी राख्दैन। खोइ त त्यो जनता, जुन जनता 74 सालमा रवि लामिछानेको लागि आन्दोलन थियो त, पार्टी खोलेपछिको दुर्गति हो नि त यो। पार्टी खोलियो, काम के गरियो भन्दा काम चाहिँ फेरि त्यही काङ्ग्रेस एमालेको बाटोमा लाग्यो। अनि मेरो भाग खोज्न आयो भनेर हामीभन्दा ठुलो कुरा गर्ने, ल देखाइदिन्छु भनेर देखाइदियो।
अब दुर्गा प्रसाईले झापाबाट ओली हटाउने, अब काठमाडौँ क्षेत्र नम्बर 4बाट गगनलाई रविले हटाउने, यिनी भयो चर्चा पनि निकै भइरहेका छन्। यो के हुनसक्छ मनोजजी यो?
होइन, अब देशले चाहिँ के पायो त त्यसो भए? झापा त लगभग एमाले र केपी ओली अब पत्ता साफ भइसक्यो। त्यो दुर्गा प्रसाईले सडकमा आएर गरेको कुरा हो। रवि सडकमा कहिले आउने? गगनलाई तपाईँको
होइन, अहिले भनाइ छ क्या, अब यो रविले 84का लागि जेलबाटै एउटा तयारी गर्दैछन् भन्ने पनि छ क्या। जस्तो कि कुनै बेला अघिल्लो निर्वाचन क्षेत्र उसमा चाहिँ निर्वाचनमा चाहिँ उपनिर्वाचनमा चाहिँ केशव स्थापितले बालेनलाई जिताउनमा जति सहयोग गरे, अहिले गगनले रविलाई सहयोग गर्दैछन् भन्ने पनि छ क्या।
त्यो घातक हुन्छ।
यो लाग्छ तपाईँलाई? हुनसक्छ?
राजनीतिको खेल भित्रभित्र के के हुन्छ त्यो थाहा छैन, त्यो हुनसक्छ।
यो यतिको पब्लिसिटी गराइदिनु, रविलाई यत्रो ठाउँमा डुलाउनु, त्यो 84का लागि प्रधानमन्त्री बनाउने ऊ हो, रणनीति हो भन्ने पनि छ क्या।
रवि लामिछाने यो देशको कहिले पनि प्रधानमन्त्री हुँदैनन्, हुनै सक्दैनन् र बन्नु पनि हुँदैन। किनभने यो देशको नागरिकता त्यागेको पात्र हो। हेर्नुहोस्, तपाईँले खोजेको मसलाहरू म माफ पाउँ दिन सक्दिनँ, किनभने कुनै एक पात्रले 5 मिनट पनि नसोची यो देशको नागरिकता त्यागेको थियो।
होइन, मसलाको विषय होइन मनोजजी,
त्यो पात्रलाई तपाईँले यो देशको प्रधानमन्त्रीले आएर बनाइदिनु भयो भने त्योभन्दा ठुलो घातक केही हुँदैन देशको लागि। बुझ्नुभयो नि? दुईटा नागरिकता बोकेकै हो, दुईटा पासपोर्ट बोकेकै हो, नेपालको नागरिकता त्यागेर अमेरिकाको नागरिक बनेकै हो। अब बिहाबारीको कुरा गर्नुहुन्छ भने जिम्मेवारीको कारणले त्यो म भनिदिन पनि सक्छु।
त्यो परिवारको कुरामा नजाउँ, अहिलेको राजनीतिक अवस्थालाई मूल्याङ्कन गरौँ न हामी।
जहाँ गयो ती लफाली तपाईँहरू जबरजस्ती रविलाई किन प्रधानमन्त्री बनाउन खोज्नुहुन्छ भने
जनताको मागै त्यही छ मनोजजी, देख्नु भएको छैन सामाजिक सञ्जालमा अहिले ठुला भनाउँदा दलहरूसँगको तुलना गरिरहँदाखेरि सामाजिक सञ्जालमा रविलाई प्रधानमन्त्री बनाउनेहरूको घुइँचो लागेको छ।
जनताको मा अनि त्यो सडकमा किन नआएको र ती नालायकहरू? ती नालायकहरू जसले सुन्नुहोस् न, सामाजिक सञ्जालका नालायकहरू सडकमा आएर रविलाई रिहाई किन नगराएको अरे?
अहिलेको आन्दोलन त सामाजिक सञ्जालबाट हुन्छ होइन र भने?
हो, त्यस्तो नालायकहरूको विश्वास लगाएर रवि जबसम्म तपाईँको यो व्यवस्थाको पक्षमा राजनीति गर्छन्, यिनलाई यसै गरी थुन्छन् र त्यो नालायकहरू फेसबुकमै लेखिराख्छन्, गर्न केही सक्दैनन्।
अहिले पछिल्लो समय गगन थापाले यी बाहरूले भन्दा त मैले नै राम्रो प्रधानमन्त्री कार्य चलाउँथेँ होला भन्ने पनि छ क्या।
अनि उनी प्रधानमन्त्रीको लागि यसो छ, उनी प्रधानमन्त्रीको लागि त
अहिले किन यो विषय किन उठ्यो होला आफ्नै सरकार हुँदा पनि? के बाहरूबाट विचित्र भयो हुन् त गगन?
तपाईँले बुझ्नु भएन, काङ्ग्रेसमा संसदीय दलको नेतामा शेरबहादुर देउवासँग फाइट गरे होइन र गगन थापाले?
हो, तर पताएनन् नि त।
त्यतिखेर पनि प्रधानमन्त्रीको, सुन्नु, त्यतिखेर प्रधानमन्त्रीको दावेदारी दिएको त हो नि त।
हो,
अब सभापतिको लागि पनि लडिसके उनी। अब आउने दिनहरूमा गगनको उमेरमै शेरबहादुर देउवा पनि प्रधानमन्त्री लगभग भइसकेको हो नि त पहिले पनि। उनले इच्छा चाहना गर्नु गलत त होइन नि त। नेपाली काङ्ग्रेसको महामन्त्री हो, जल्दो बल्दो नेता हो, सबैभन्दा ठुलो पार्टीको नेता हो।
होइन अहिले
त्यसमा कुनै अन्यथा लिनु पर्दैन। त्यो इच्छा चाहना नहुनेहरूले राजनीति नगरे हुन्छ।
होइन, अब कुनै बेला फेरि भीमरावल पनि एमालेमा दावेदारै भएर निस्केका थिए, उनलाई त हटाए। अब फेरि यिनीहरू पनि काङ्ग्रेसमा पनि गुटबन्दी हुने हो कि?
अनि केपी ओली जस्तो तानाशाह छैन काङ्ग्रेस। काङ्ग्रेसमा त्यो लोकतान्त्रिक पार्टी हो। काङ्ग्रेसमा लामो समयदेखि लड्दै आएका हुन् गगन थापा आफ्नो एउटा अस्तित्वको लागि। खोइ कारवाही भएको छैन, राम्ररी बोलचाल गरेर हिँडेका छन्। एमसिसीको केसदेखि होस् कि ओलीको सरकारदेखि होस्, अहिले पनि हालिमुहालीमा तपाईँको गगन थापा नै देखिन्छन्। यो राजनीतिक कुरा गरेको, हालैको मुद्दागत रूपमा हामी जुन मुद्दा गगनजीहरूले बोकेर हिँड्नु भएको छ त्यो मुद्दा त हामी जरोदेखि उखालेर फाल्छौँ भन्दैछौँ गणतन्त्रलाई, बुझ्नुभयो नि। नेपालको सडक आन्दोलनदेखि लिएर आन्दोलन मार्फत स्थापित भएको नेता हो गगन थापा। मलाई राजनीतिमा गगन थापा र रवि लामिछानेको तुलना गर भन्नुभयो भने म यो तुलनै गर्दिनँ, किनकि गगन भनेको पपुलिस्ट के अरे रवि भनेको पपुलिस्ट पोलिटिक्सबाट आएका हुन्, गगन सडकबाटै आएका हुन्। हामी राजाको मुद्दा बोकेको छौँ, उसले राजालाई नै गाली गरेर आएका हुन्, पशुपतिनाथलाई नै गाली गरे होलान्, तर सङ्घर्ष गरेर आएको मान्छे हो। राजनीतिमा गगन र रविको तुलना हुँदैन।
अब देशको निकास चाहिँ के त?
व्यवस्था फाल्नुपर्छ, सडक आन्दोलन हो।
व्यवस्था फालेपछि आउँछ चाहिँ के हुन्छ चाहिँ के? अनि
यी नेताहरू सबै साइड लाग्छन्, बढारिन्छन्, जेल बस्छन्, अनि नयाँ युवाहरू आउँछन्। त्यहाँ रवि पनि आउन सक्छन्, बालेन आउन सक्छन्, त्यहाँ गगनजी पनि आउन सक्छन्, त्यहाँ मनोज सापकोटा पनि आउन सक्छन्। अरू केही नयाँ हुन्छ। जति पुरानाहरू छन् यिनीहरू कुनै न कुनै रूपले देशी विदेशी कुख्यात अपराधीहरूसँग कनेक्सन भएका छन्, जसले यो देशमा केही काम गर्नै दिँदैनन्। त्यसकारण यी सबैलाई एकसाथ पाखा लाउनलाई यो व्यवस्थै फाल्नुपर्छ र व्यवस्था फालेपछि अन्तरिम सरकारले नियम नै बनाउनुपर्छ। अपराध अनुसारको सजाय दिएर बिल्कुलै राइट म्यान राइट प्लेस भने जो जो योग्य छन् तिनलाई सरकारमा लाने वातावरण बनाएर राजालाई राजगद्दीमा राख्नुपर्छ। अरू उपाय छैन क्या अहिले।
यो सरकार ढल्ने निकै चर्चाको विषय थियो केही समय अगाडि, अहिले अलिकति सुस्ताएको छ। यो के फेरि एमाले काङ्ग्रेसमा मिलोमतो भएको हो?
यो सरकार सुन्नुहोस् न,
भाउजू जस्तो कुनै बेला अब गठबन्धन हुने बेलामा भाउजू बचाइदे भन्ने चर्चा पनि निकै आए, यसमा चाहिँ खास के हो, के लाग्छ मनोजजी?
सरकार बनेर गिरेर वा फेरि अर्को बनेर देश र जनताले पाउने भनेको दुःख नै हो। यसमा मलाई खासै चासो छैन। यो जतिखेर पनि अर्को बन्न सक्छ, जतिखेर पनि सरकार गिर्न सक्छ। यो अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको इन्ट्रेस्टमा भर पर्छ, नेपालको तस्कर माफिया व्यापारीहरूको इन्ट्रेस्टमा भर पर्छ, बुझ्नुभयो नि। र नेपालका राजनीतिक दल र नेताहरूको सनकमा भर पर्छ यो कुराहरू। कुनै पनि बेला सरकार चेन्ज हुन सक्छ। प्रभुको आशीर्वाद खोज्छन्, तस्करहरूको चलखेल खोज्छन् र राजनीतिक दलका नेताहरूको सनकमा भर पर्छ। चेन्ज हुन पनि सक्छ, नहुन पनि सक्छ, भएर पनि केही हुँदैन, नभएर पनि केही हुँदैन। पाउने भनेको नेपाली जनताले दुःख मात्रै हो।
कुनै बेला तपाईँहरू त सडकमा गएर लाखौँ जनता सिंहदरबार छिराउँछौँ भन्दा जस्ता नाराहरू पनि लगाउनुहुन्थ्यो, त्यो पनि अहिले सुस्त सुस्ती भयो।
हामी अहिले पनि लगाउँदैछौँ। हामी लाखौँ जनता काठमाडौँ लिएर आएर व्यवस्था फाल्ने आन्दोलनको अन्तिम तयारीमा छौँ। हाम्रो तयारीहरू देशव्यापी रूपमा बृहत रूपले भइरहेको छ। हामी काठमाडौँमा सम्पूर्ण देशभक्त शक्तिहरूबीच एउटा एकता प्रयासमा अगाडि बढिरहेको छौँ। छिटै नै आह्वान हुन्छ र फागुनमा गणतन्त्र फाल्ने आन्दोलन गर्छौँ हामी।
भनेपछि यही 81मा गणतन्त्र फालिन्छ?
फाल्नुपर्छ, फालिन्छ।
अब भीमरावले त सडक तताउँदै हिँड्नु भएको छ, देशभक्त युवाहरूलाई सङ्गठन गर्छौँ भनिरहँदा तपाईँहरूलाई कतिको सहकारी हुनसक्छ, के देखिरहेको छ?
अनि भीमरावलजी हामीसँग मिल्न नआइकन उपाय नै छैन। यस्ता धेरै आउँछन्, पुराना पार्टीबाट निष्कासन भएकाहरू आउँछन्, उफ्रिन्छन् होइन, त्यही पार्टीको केही कार्यकर्ताहरू तान्छन्, हिँड्छन्, हुनेवाला केही होइन। यिनी पनि वयोवृद्ध हुँदै गइसक्यो, 70 पुगेको मान्छेहरू। यिनीहरूले अब हामी जस्तो सडकका युवाहरूलाई साथ दिनुपर्छ, व्यवस्था फाल्ने आन्दोलनमै होमिनुपर्छ, अरू उपाय छैन म देख्दिनँ।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
जय नेपाल आमा।